Welcome साथीहरू, हामी चाहिँ आज यो आइसक्रिम खाँदैछौँ। अनि यता यहाँ मेन्युमा हेरेर लास्टमा रहेको 250को यो बबल टी पनि खायौँ। अनि यहाँनिर सरहरूसँग पनि भेट्यौँ। अनि जे छ हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
छाप्रोमा यहाँ हाम्रो फेकोफोनको अध्यक्ष के खान्न हौ?
कफी बाक्लो न बाक्लो बनाएर।
के खाने त?
होइन, कफी हुँदैन, त्यो फिज आएको हो क्या त्यो।
खानु आनु कस्तो हुँदो रहेछ चाख्नु। यहाँ हाम्रो मम्मीलाई कफी दिएको, खानु जान्दिनँ भन्दैछ।
होइन,
के
खोइ त मेरो चाहिँ
त्यो त लास्टमा आउँछ नि काका, कहाँ सुरुमै आउँछ त?
ए
आउँदा आउँदै लास्टमा आउने हो। तपाईँ मात्रै हो, तपाईँ र मेरो सुरुमा आउनु त सुरुदेखि खिच्दै जानुपर्छ। लास्टमा भेट भएको तपाईँ र म नि।
लास्टमा चाहिँ आउँछ।
हजुर आउँछ, लास्टमा आउँछ। तपाईँ र मेरो भिडियो छ, हाम्रो भिडियो छ, लास्टमा आउँछ। आजको सुरुमा निकाल्नु पर्यो। ल तपाईँको दुई शब्द दिनु, के भन्नु मन छ मलाई? सुरुमै तपाईँको हाल्छु।
क्यामेरा राम्रो रहेछ।
त्यति हो काका।
त्यो क्यामेरामा के भन्छ?
दुई शब्द भनेको त अनि दुईटा मात्रै शब्द।
हामी छौँ शुभमको छाप्रोमा। यहाँ हामी तिन पुस्ता, हाम्री आमै, हाम्रा आमैको ज्वाइँ, हाम्रो फेकोफोनको केन्द्रीय सदस्य समर दाई, अनि फेकोफोनको परो दाई परो अध्यक्ष हुनुहुन्छ, अनि म छौँ।
लाइक कमेन्ट पनि गरिदिनु पर्यो।
हामी यहाँ आज यो शुभम छाप्रोमा कफी पिउँदैछौँ। हाम्रो मम्मीलाई चाहिँ कफी नमिठो लाग्यो अरे। खानु त खत त पोखेला मुख फेरि। ए जानुभयो जानुभयो, खानु जानुभयो। यहाँ यस्तो मिठो कफी खानु पाउनुहुन्छ, यहाँ यस्तो राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ शुभम क्याफे मेनु यस्तो। यहाँनिर के हो यस नाम त के के हो मलाई आउँदैन। खान पाउनुहुनेछ, मिठो हुनेछ, आउनुहोस्।
सस्तो राम्रो अर्ग्यानिक।
तपाईँहरूलाई पनि स्वागत छ हाम्रो यो शुभम छाप्रो कफीमा। यहाँ हाम्रो समर दाईले पनि कफीको तारिफ गर्दा। दाजु कस्तो लाग्यो कफी भनिदिनु पर्यो।
यो कफी निकै मिठो छ।
हजुर
ल मैले लाइक कमेन्ट गरिदिएँ।
शुभमको छाप्रोमा हामी आज जम्मा भएर यो कफी खाइँदैछ।
हजुर हजुर।
टेस्टी मिठो कफी।
वन क्षेत्रमा काम गरेर आएर हामी चाहिँ
अहिले मोहन दाईको सामुदायिक वन लोचा पातल होइन दाई,
लङ्खु
लोचा लङ्गुर
लोचा लङ्गुर सामुदायिक वनको चाहिँ युनिटी गरेर हामी अहिले आएका छौँ।
रूपाकोट सामुदायिक वन चाहिँ इन्भेन्ट्री
अनि उहाँको समूहको काम गरेर अहिले ट्याक्क यहाँ शुभममा आइपुगेका छौँ।
ठिक छ, कफी खाइँदैछ।
अलिअलि च्याउ भेट्यो
दाजु कफी कस्तो छ?
है, ठिक छ।
कफी
च्याउ भेट्यो, तितो छ, ठिक छ।
तितो छ, ठिक छ कफी।
मिठो भन्नु हुँदैन, तितो भयो भने चाहिँ के हुन्छ भने शरीरलाई चाहिँ त्यो गुलियोहरूले काट्छ होइन। अब त्यो
ए सर्कियो, तातो भयो, पानी ल्याइदिनु।
शरीरमा गुलियो मात्रै धेर हुँदा नि सुगर हुन्छ, चिनीमा धेर हुँदा नि, अनि यो तितो खायो भने ठिक्क काट्छ प्यारो हुन्छ।
तातो भयो मम्मीलाई, सर्कियो। ल ठिक छ, तपाईँहरू पनि आउनुहोस्, यस्तो राम्रो ठाउँमा बसेर कफी खानुहोस् अनि जानुहोस्। राजनीतिक गफ हुँदैछ हामी कफीसँगै। भन्नु
अनि हामी दुई हो भने मलाई राम्रै ढङ्गले फेभर गर्छौँ।
हजुर होला तल जाऊ ल है।
र सल्लाह गर्नुहोस्, सल्लाह।
थुप्रै मान्छे आउनेवाला छ क्या।
मोहन दाई
होइन यस्तो छ, अब
स्थिर नेतृत्व पाइयो भने, राम्रो नेतृत्व पाइयो भने हामी आउँछौँ राष्ट्रमा भनेर थुप्रो छ।
यस्तो छ, शुभचन्द्र दाईको पनि लिमिटेसनहरू छन् कि
म आउनु पऱ्यो क्या हो? म आउँ क्या हो?
ट्रेनिङ सक्यो तपाईँको?
यहाँ खतरा राजनीतिक गफ हुँदैछ है साथीहरू शुभम छाप्रोमा।
दाउरा
यहाँ माटोको भाँडा कसरी बन्छ भन्ने कुरामा अहिले छलफल हुँदैछ। तत्त्व नचिने त के काम छ त काका? तपाईँ र मेरो जस्तै गफ मात्रै हुन्छ, तत्त्व चिनेन भने त। तपाईँ र मैले गफ लगायो भने कसैले बुझ्छन्?
अब नि मोहन दाई, तपाईँले राजनीति गर्दाखेरि छोरोलाई अलिक ढङ्गको ल्याएर गर भन्नु।
कफी खाइसक्यौँ, अब हामी बबल टी खानु पर्खिराखेको छौँ।
यो रातो के हो फ्लेभर हो
आज बबल हजुर
बबल टी हाम्रो कसलाई हो?
बबल टी।
ठुलो मान्छेलाई
स्ट्रबेरी, त्यो नलाउँदा के हुन्छ?
टेस्ट हुने
बास्ना आउँदैन होला नि उसको स्ट्रबेरीको।
ठिक छ, त्यसो भए
बबल टी खाने मान्छे यहाँ हाम्रो सरकार पक्ष हुनुहुन्छ।
भाइको चोइस।
धेरै नहाल्नु ल।
सरकार पक्ष त भोलि अब कटारी जाने सल्लाह हुँदैछ सरकार पक्षको।
ल यस्तो खतरा हुनेछ। नानीले पनि बबल टी लिएर आयो। के हो त्यो?
कटारी जाऊ गएको भइहाल्छ त नि।
हाई सानो बाबु, हाई हाई गर मेरो भ्लगमा सानो भाइ। भोलि पर्सि ठुलो भएपछि मलाई सब्सक्राइब गरेर हेर्ने। यो म यत्रो हुँदा आएको भिडियोमा म अहिले यत्रो भएँ भन्ने। ल मलाई सब्सक्राइब गरिजाने फर्स्टमा दिदीभाइले नै।
अर्को मान्छे हो, अर्को मान्छे दिदी भाइ,
दिदीभाइ अर्कोलेको हो? हो ए ल मलाई सब्सक्राइब गर्ने। मैले अहिले भिडियो खिचेको छु, भोलि पर्सि ठुलो भएपछि हेर्ने हो। हामी बबल टी खान जाँदा खिचेको भिडियो यत्रो भएछ, हामी यत्रो भएछौँ भनेर नि त सर। हाम्रो पनि बबल टी आउँदैछ। अब हामी बबल टी खान्छौँ। अर्कोले हलेसी हौचु र दिक्तेलको मान्छे भेला भएर बसेको छौँ हामी यहाँ। शुभम छाप्रोमा तपाईँले कफी मात्र खान पाउनुहुने छैन।
सबभन्दा मेन मान्छे नि
सबैभन्दा मेन मान्छे यही हो यहाँको, यो देशको सबैभन्दा मुख्य मान्छे।
कफी खानुपर्छ भनेर बोलाएको हो।
अब यहाँ पैसा कसले तिर्ने भन्ने छलफल हुँदैछ।
स्कुलमा बाबुराम सरसँग फोन गरेर आएको
बाबु सरले खुवाउनु भएको हुनु भन्ने हजुर।
होइन, पेरी टाढामा होइन, यहाँ शुभम स्कुलमा छु म, यहाँ बाबुराम सरसँग।
पेरिस डाँडामा गएर चाहिँ के गर्नु?
हामी घन्टी विस्तारको छलफल गर्दैछौँ।
बबल टी, निर्भयको बबल टी बन्दैछ।
लोप हुन्छ, मात्र घन्टी मात्रै रहन्छ क्या भन्ने हाम्रो निष्कर्ष हो।
हाम्रो काका बोलेर चाहिँ के के भन्नुहुन्छ, म यो राजनीति चाहिँ म जान्दिनँ।
कुरा बुझ्नु, विकास गर्न सकिँदैन होइन।
ती बुढैहरूलाई अगाडि सार्यो भने तपाईँहरूले
राजनीति भनेको
आउँदैछ हाम्रो बबल टी। यो दाइको नाम के अरे? अर्जुन होइन?
खालको तर्क गर्न सक्ने अब छैन।
शुभम छाप्रोमा हाम्रो अर्जुन भतिजले यस्तो मिठो चाहिँ बबल टी बनाउँदैछ।
घन्टीमा साटेपछि दुईटा तिनको जुवाजुसी आउँछ, त्यो दुईटा तिनको जुवाजुसी गरेपछि काङ्ग्रेस छोड्दै कोही घन्टीमा कोही आउँछ, एमाले छोड्दै सबै लोप भयो।
म दुई ठाउँ लगाइदिएँ त है, मलाई पनि हो, मलाई पनि हो। ए दुई ठाउँ लगाएर कि मलाई पनि दिन आँट्यो भन्छु। तिमी अर्जुन होइन?
24 घन्टा
ए अल्बर्ट, ला अल्बर्ट पो त अर्जुन भनेको छु। अल्बर्टले यस्तो खतरा बबल टी बनाइदिइराखेको छ कि निर्भयको लागि निर्भय भने।
भनिसक्यो होइन। अब ऊ गलतै रहेछ
सो अब भने हामी बबल टी खानलाई रेडी भएर बसेको छौँ। यहाँनिर दुईजनाको गफ भइरहेको छ। अब हाम्रो बबल टी आयो है।
त्यो त देखिएन।
अब हाम्रो बबल टी आयो। शुभम छाप्रोमा देख्न सक्नुहुनेछ। यो एरिया यस्तो छ, तपाईँहरूलाई पनि स्वागत छ। ल आयो हाम्रो बबल टी।
मलाई पऱ्यो भने चाहिँ दीपक खड्का त्यो त देखाउँछ नि त। अनि त्यहीँ फर्छ। अब त्यो त्यस्तो छ क्या धेरै लगानी गर्ने धनी धनीहरू छन् यिनीहरू।
ल ल ल ल ल खाउँ खाउँ खाउँ, बबल टी खाउँ, बबल टी खाउँ, बबल टी खाउँ, बबल टी खाउँ।
सूर्य लिएर आउन उठाइदियो नि त यहाँ।
कसरी खाने हो है बबल टी? म पनि खानु मन लाग्यो यार,
आज रुम ऊ भयो
ए होइन, भइहाल्छ भइहाल्छ, आजदेखि त सुत्नु पाइहाल्छ, आज त अब खुल्नु।
म पनि खान मन छ। काका जाने?
अँ नानी, thank you, bye bye छोरी, धन्यवाद।
ल बाई बाई, हस्।
हेर्नुहोस्, अब पुरानो पार्टीहरूलाई बनाउन तपाईँहरू अलिकति झ्याप्पसँगले
राजनीतिक बहस गर्नुहोस्, रूपान्तरणको लागि सादा स्वतन्त्र मान्छेले बहस गर्नुहोस्।
के हो अब यो स्वतन्त्र, हामी त मिलेन होइन दाजु।
हो
हामी अब यहाँ बबल टी खाँदैछौँ। बबल टी ल, बबल टी खाएको ढङ्ग हाम्रो यस्तो टी खाँदैछौँ। ढङ्ग कस्तो हुन्छ, कस्तो हुने रहेछ खै, म नि खान्छु। कस्तो हुने? मिठो मिठो हुने रहेछ बबल टी। अलरट मिठो हुने रहेछ। यो के हालेर बनाएको यस्तो खतरा मिठो मिठो हुने रहेछ।
मिल्क अनि त्यो मोबा भन्छ, त्यो छ नि त
ठिक छ ल, धन्यवाद धन्यवाद धन्यवाद। ल खाऊ ल, घर जानुपर्छ यार, ढिलो भयो। हामी अब जान्छौँ हामी आफ्नै थाक थलोमा। यो हो शुभमको छाप्रो। खिच्दाखेरि यहाँ फेरि मोबाइल नै किन्ने सल्लाह भइसक्यो हाम्रो।
नबस्नु
ल यता छ हाम्रो भेट भएको बेला हुँदा हाम्रो मोबाइलको एकदम तारिफ भयो, भिडियो खिच्ने मोबाइलको, त्यही भएर। तर यो जुन फोटो खिच्यो नि, यो फोटो खिचेको मोबाइल चाहिँ मलाई दिनुपर्ने भन्ने अफर आएको छ।
नदेखाउनु त्यो मलाई छोडिदिनु।
काका मलाई दिनु भनिदिनु न,
तपाईँ किन किचो गर्नुहुन्छ, मलाई नछाडु न।
भनिदिनु त काका, यो मोबाइल चाहिँ मलाई दिनुपर्ने भन्ने। यहाँ हामीले सेल्फी पनि खिच्दैछौँ। म अलिक अगाडि आएँ ल।
सरले कुरा गर्छ, छेत्रीको छोरो पो त
हाम्रो काका चाहिँ जहिले पनि जातको कुरा नल्याउनु क्या, जहिले पनि तपाईँ
हो। अनि कम्ता बाटो छ त नि, हामी जस्तो हो, उसले अघि नै थाहा पाउँछ।
होइन है
जहिले जातको कुरा गर्ने क्या हाम्रो काका चाहिँ।
हो नि, पढाउनु भयो
त्यति सोर्स लगाइदिनु न काका, सोर्स लगाइदिनु न त्यति।
ल त्यो सरले छोडिराख्नु के दिनु विष्णुलाई।
अँ अँ
अनि त्यो विष्णुले पनि साट्नु मोबाइल
हिरो
अब अँ
दुईजना। तपाईँले जीवन त साटिसक्नु भएको छ भने एउटा मोबाइलमा किन झगडा गर्नुहुन्छ सर म्याडम?
अँ
फेरि हो
जीवनै एउटा भएको मान्छेले अनि मोबाइल चाहिँ किन साट्नु?
मोबाइल किन तपाईँले जीवन साटिसक्नु भएको छ।
त्यही त नि, मोबाइल साट्नै पऱ्यो नि, एउटैले काम दिन्छ क्या।
यस्तो रे के, यो मोबाइलमा चाहिँ राम्रो भिडियो आउँछ अरे, अनि भ्लग बनाउन चाहिँ काइदा हुन्छ अरे, मेरो सब्सक्राइबहरू बढ्छ अरे क्या, त्यो भएर अनि मैले मागेको।
हो,
मैले माग्दाखेरि नदिनु भएपछि
कम राम्रो आएको छ त। खोइ म पोस्ट गर्छु, लाइक आउँछ कि कमेन्ट आउँछ?
यहाँ हतार भइसक्यो काकालाई फेरि।
खतरा नि।
लाइक र कमेन्टकै छ सुर सबलाई।
लोभै त्यही त, एकदम लोभ नै।
कसैलाई सब्सक्राइबर, कसैलाई लाइक कमेन्ट यस्तै रहेछ।
अस्ति
टाढाबाट हेर्दा त म पनि राम्रो देख्दो रहेछ विष्णु है, बुढा भयो नि।
तपाईँ धेरै राम्रो हो नि काका, कहाँ नजिकबाट पनि राम्रो हुनुहुन्छ, हेर्नु त यता।
चाउरी आएर हेर्नु नि त्यहाँ सबै।
तपाईँ जस्तो हो त्यसो देखाउँछ नि मेरो क्यामेराले फेरि।
हो र त, तर यसले चाहिँ धेरै चाउरी देखाउँछ।
ल होइन, यो पुरानो भइसक्यो अब।
क्यास डाउन गर्नु त सर। अनि
क्यास डाउन चाहिँदैन रे, ऊ दिन्छ अरे त नि किस्तामा।
किस्तामा पाउँछ त नि
कहाँबाट पाउँछ?
पसलमा नि पर रोसिका मोबाइल
पसलमा
मनोजकोमा?
होइन, रोसिका मोबाइल सेन्टर
होइन, तल गोविन्दकोमा।
रोसीका मोबाइल किस्तामा पहिला पैसा बुझायो।
होइन, अलिकति मात्रै बुझाउने हो पैसा,
होइन, तपाईँलाई थोरै पैसातिर नागरिकता राख्ने दिने तपाईँको, अनि त्यहाँ त्यसको कति प्रतिशत पैसा दिने, मोबाइल बोकेर जाने अनि ल्याएर तिर्ने, किस्ता बुझाउने।
अनि महिना महिना दिनमा किस्ता बुझाउने।
हो, त्यसो भए अब म मेरो अब यहाँ चल्यो अब, धन्यवाद सर।
अब हाम्रो काका मोबाइल किन्ने हिँडिसक्नुभयो।
मोबाइल किन्ने म, स्मार्ट मोबाइल किन्ने म।
काकाले हँसाउनु भयो अहिले, कहिले बिर्सिसक्नुभयो।
ठिकै छ, आउनुभयो के?
काका तपाईँ पनि बाइकमा हिँड्नु के?
म अब बाइक चलाउने मेरो उमेर, म 60 वर्ष लाग्नु लागेँ।
चलाउनु हुन्छ।
इलेक्ट्रिक कार किन्नु न, त्यो अस्तिको अफरोड पनि हिँड्छ त त्यतिको।
इलेक्ट्रिक कार अस्तिको त्यो
अब म के गर्छु भने तपाईँको त्यो के भन्छ पिपिके लाइसेन्स नचाहिने,
स्कुटी, त्यो इलेक्ट्रिक स्कुटी त्यो पनि ठिक हो काका,
त्यो खालको
इलेक्ट्रिक स्कुटी राम्रो हो, ल्याउनु
हो। त्यो चाहिँ किन कुराउँछ भने त्यसलाई लाइसेन्स पनि चाहिएन।
त्यो ल्याउनु एउटा।
हो।
मलाई हुरुदेखि दिक्क लाउनु त हो, अलिक पुग्नु त हो।
हो ल, सूर्य सर पनि आइपुग्नु भयो, सरले सुन्नु भएन।
सर यता आउनु त।